अहिलेको समयमा बेंगलोर नजान्ने नेपाली सायदै होलान्, किनकि कोही व्यक्ति कमाउन पढ्न भारतमा कुन ठाउँ जाने भनेर सोध्छ भने सबैभन्दा पहिले उसको दिमागमा आउँछ बेंगलोर। तर यतिका वर्षदेखि सुरक्षित साथ बसिरहेका, काम गरिरहेका नेपालीहरूलाई आजभोलि त्यहाँका जनता र प्रशासनले किन भगाउने, हेप्ने, गलत नजरले हेर्ने गरिरहेका छन्? किन नेपालीहरू अब बेंगलोरमा सुरक्षित छैनन्? आइटिओको सहर, अवसरको सहर, अनपढदेखि पढे लेखेका व्यक्तिहरूको कामको सहर बेंगलोर, जहाँ वर्षौंदेखि लाखौं नेपाली पसिना बगाउँदै र बिना कुनै समस्या बस्दै आएका थिए। तर आजभोलि नेपालीहरूले यस्ता यस्ता घटना घटाउन थाले कि त्यहाँको प्रशासन बाध्य भएर अहिले नेपालीलाई भगाउन, पिट्न र हेप्न थालेका छन्।
ಮೊನ್ನೆ ನಡೆದಂತ ಹೋಲಿ ಹಬ್ಬದ ದಿವಸ ಲಾಲ್ಬಾಗ್ಗೆ ಬಂದಂತ ನೇಪಾಳೀಸು.
ನೇಪಾಳದಿಂದ ಸಿಲಿಕಾನ್ ಸಿಟಿಗೆ.
ಒಂದು ಸಣ್ಣ ಕಿಂಡಿ ಮಾಡ್ಕೊಂಡು.
ನೋಡೋದಕ್ಕೆ ಅಮಾಯಕ.
म यो भिडियो कुनै हावातालमा बनाइरहेको छैन। म स्वयं त्यहाँ गएर बुझेर र आफ्नै आँखाले देखेर आफ्नो अनुभव सेयर गर्दछु। एक समय थियो नेपालीको मेहनत, इमान्दारिता र बानी व्यवहार देखेर बेंगलोरका स्थानीयले नेपालीलाई खुल्ला बस्न पनि दिएका थिए। बिस्तारै त्यहाँ नेपाली गाउँ नै बस्न थाल्यो। बेंगलोरको धेरै ठाउँमा नेपाली गाउँ भनेर फेमस पनि भएका छन्। तिनीहरू विभिन्न प्रोग्राम गर्ने, नाचगान गर्ने, खेलकुद गर्ने, सबै मिलेर चाडपर्व मनाउने गरिन्थ्यो। तर आजको दिनसम्म आइपुग्दा त्यो सबै हराएको छ। अब त झैझगडा बाहेक केही छैन। बेंगलोरमा चोरी, लुटपाट, साना साना कुरामा नेपाली नेपाली बीच झगडा, कुटपिट, त्यहाँका स्थानीयसँग अनावश्यक न्यु खोज्ने, ग्याङ बनाउने, डर देखाउने, व्यक्तिगत सम्बन्ध बिगार्ने, अनि केटीहरू पैसाका लागि इज्जत बेच्न तयार। अनि त्यहाँ त एक नेपालीले अर्को नेपालीलाई लाखौंको रेटमा नौकरी बेचबिखन पनि गरिने रहेछ आजभोलि। यस्ता घटनामा अहिले नेपालीको नाम उच्च स्थानमा रहेको छ। यी सबै काम सबै नेपालीले गरेका होइनन्, तर समस्या के हो भने गलत काम गर्ने केही थोरै व्यक्तिहरू छन्, तर बदनाम सबै त्यहाँ रहेका सोझा सादा नेपाली भएका छन्। त्यहाँको स्थानीय जनताले अब नेपाली भन्ने शब्दलाई श्रमजीवी होइन समस्या भनेर हेर्न थालेका छन् र जब समाज आक्रोशित हुन्छ त्यो आक्रोश निर्दोषमाथि पनि खनिन्छ। आज त्यही भइरहेको छ। त्यहाँका स्थानीयद्वारा नेपालीहरू कतै बाटोमै पिटाइ खाइरहेका छन्, कतै कोठा खाली गर भन्ने दबाब झेलिरहेका छन्, कतै पुलिसले अनावश्यक सोधपुछ गरेर दुःख दिइरहेका छन्। यो घृणा अचानक आएको होइन, यो लगातार दोहोरिएका गलत व्यवहारको परिणाम हो। जहाँ गयो त्यहीँ झगडा, पार घुम्न गयो त्यहीँ झगडा, कसैको कोठीमा अपार्टमेन्टमा काम गर्यो त्यहीँ चोरी गर्ने, साँझको समयमा केटाहरू जम्मा भयो नसा सेवन गर्ने र त्यहाँका लोकलहरूसँग न्यु खोज्ने गरिरहेका हुन्छन्। अनि सबैभन्दा धेरै त केटी र आइमाईहरूले बेइज्जती गरेका छन्। पैसाका लागि जे पनि गर्ने, आफ्नो श्रीमानलाई छोडेर अर्कोसँग फरार हुने। नेपालीले आज यो काण्ड भोलि त्यो काण्ड गर्यो भनेर सुनिन्छ। नेपाली समाज भन्दै विभिन्न कार्यक्रम गर्ने, कलाकार बोलाउने, तर झैझगडा गर्ने अनि त्यहाँका स्थानीय व्यक्तिलाई प्रब्लम गराउने। तिनीहरूको त्यस्तो कार्यले गर्दा उनीहरूलाई कति समस्या हुन्छ त्यसको मतलब नै छैन नेपालीलाई। यति मात्र होइन, आजकल नेपालीहरू हत्या हिंसामा पनि धेरै संलग्न हुन थालेपछि पछिल्ला केही वर्षदेखि त्यहाँको प्रशासनले एकदमै कडाइ गर्न थालेको छ र यदि नेपालीको यस्तै हरकत रहिरह्यो भने आउने दिनमा त्यहाँको प्रशासनले नेपालीलाई नो एन्ट्री लगाउने चेतावनी दिएको छ। यो भिडियो कसैलाई दोष लगाउन होइन, समयमै होस पुर्याउनका लागि हो। किनभने यदि हामी सुध्रिएनौँ भने बेंगलोरले होइन पुरै इन्डिया र विश्वले नेपालीलाई नो एन्ट्री लगाउनेछ।